नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानलमा। साथीहरू, आजको भिडियो चाहिँ हाम्रो भ्याकेन्सी अपडेट भिडियो रहेको छ। अर्थात् यस भिडियोमा चाहिँ हामी हेटौडा अस्पतालद्वारा चाहिँ मेडिकल कर्मचारीको माग गरिएको छ र विभिन्न पदको लागि चाहिँ माग गरेको छ, त्यसको बारेमा चाहिँ आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। तपाईँ धेरैलाई यो भ्याकेन्सीबारे थाहा होला, यदि थाहा छैन भने तपाईँ यो भिडियोमा सम्पूर्ण जानकारी पाउनुहुनेछ कि कुन कुन पदमा चाहिँ कतिवटा माग रहेको छ र त्यसको लागि चाहिँ आवश्यक कागजातहरू के के रहेको छ, त्यो सम्पूर्ण जानकारी तपाईँ यो भिडियोमा पाउनुहुनेछ। साथै तपाईँ यस भिडियोमा एउटा विशेष जानकारी पाउनुहुनेछ। यदि तपाईँ अप्लाई गर्ने सोच्दै हुनुहुन्छ भने अप्लाई गर्नुभन्दा पहिला यो भिडियो अन्त्यसम्म हेर्नुहोला, किनभने यसमा तपाईँलाई विशेष जानकारी म दिनेछु जुन चाहिँ निकै नै आवश्यक रहेको छ यस अस्पतालमा अप्लाई गर्नको लागि। साथीहरू, यो चाहिँ भ्याकेन्सी चाहिँ हेटौडा अस्पतालद्वारा अर्थात् स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य निर्देशनालय अन्तर्गत पर्ने हेटौडा अस्पतालमा चाहिँ विभिन्न पदका चाहिँ मेडिकल कर्मचारीहरू करार सेवामा माग गरेको छ। एउटा करार भ्याकेन्सी रहेको छ, हामीले बुझ्नुपर्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ भनिएको छ करार सेवामा लिने सम्बन्धी सूचना भनेर। यो प्रकाशित मिति चाहिँ 81/4/1 अर्थात् यही साउन 1 गते चाहिँ यो भ्याकेन्सी चाहिँ पोस्ट भएको छ। अर्थात् नयाँ आर्थिक वर्ष सुरु भए लगत्तै चाहिँ यो भ्याकेन्सी आएको हो। र यसमा चाहिँ यो 15 दिनको सूचना चाहिँ मात्रै रहेको छ, अर्थात् 15 दिनभित्र तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ। यसमा अगाडि पनि हामीले डेट हेर्नेछौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा, यहाँ नवौँ तहदेखि चाहिँ सुरुवात भएको छ, अर्थात् म्याक्सिमम तपाईँ नौ तहसम्मको लागि तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। र यसका लागि चाहिँ विभिन्न पोस्टहरू पनि दिएको छ र त्यसका साथसाथै त्यसको सङ्ख्या पनि दिएको छ। यहाँ कन्सल्टेन्ट गाइनेकोलोजिस्ट भनेर भनिएको छ एउटा, त्यस्तै कन्सल्टेन्ट पेडियाट्रिसियन भनेर रहेको छ एउटा। साथीहरू, यसमा हामी विशेष ध्यान दिँदैनौँ। हामीले विशेष ध्यान दिने भनेको आफ्नो पाँचौँ तहमा हो, किनभने यस युट्युब च्यानलमा विशेष भिडियो हेर्ने साथीहरू चाहिँ पाँचौँ तहका रहेका छन्, त्यसैले हामी त्यसमा विशेष फोकस गरिरहेका छौँ। यहाँ 17 नम्बरमा हेर्न सक्नुहुन्छ, 17 नम्बरदेखि चाहिँ पाँचौँ तहको चाहिँ सुरुवात भएको छ, जसमा रहेको छ फार्मेसी सहायक भनेर। फार्मेसी सहायक पाँचौँ तहमा चाहिँ 8 जनाको माग गरिएको छ। र यसको लागि चाहिँ तपाईँको शैक्षिक अवस्था चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट फार्मेसी विषयमा प्रमाणपत्र उत्तीर्ण तथा सम्बन्धित परिषदमा दर्ता भएको, अर्थात् तपाईँसँग लाइसेन्स हुनुपर्नेछ। त्यस्तै 18 नम्बरमा रहेको छ ल्याब टेक्निसियनको भ्याकेन्सी, जसमा चाहिँ 9वटा ल्याब टेक्निसियन माग गरिएको छ पाँचौँ तहको। त्यस्तै अर्को रहेको छ मेडिकल रेकर्ड सुपरभाइजर भनेर, यसमा 2 जनाको माग गरिएको छ। त्यस्तै रेडियोग्राफर चाहिँ 6 जना माग गरिएको छ रेडियोग्राफर। र त्यस्तै यदि हामी अर्को कुरा गर्ने हो भने रेडियोग्राफर पछि चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि स्टाफ नर्सको रहेको छ। स्टाफ नर्सको तपाईँ हेर्न सक्नुहुन्छ, स्टाफ नर्स पाँचौँ तहको लागि जम्मा 60 जना, अर्थात् सबभन्दा धेरै चाहिँ हामी बुझ्न सक्छौँ कि स्टाफ नर्सको माग रहेको छ र स्टाफ नर्सको माग चाहिँ यसमा 60 जनाको माग रहेको छ। त्यस्तै 22औँ नम्बरमा रहेको छ हेल्थ असिस्टेन्ट, एचएको लागि चाहिँ जम्मा 11वटा सिट रहेको छ। यो पनि धेरै हामी भन्न सक्छौँ, किनभने विभिन्न लोकसेवाहरूले पनि यति खुलाइरहेको हुन्छ, जहाँ कि यहाँ एउटा हस्पिटलले नै चाहिँ 11वटा सिट खुलाएको छ हेल्थ असिस्टेन्टको लागि। त्यस्तै एनेस्थेसिया सहायकको लागि चाहिँ 3 जना रहेको छ। त्यस्तै डेन्टल हाइजिनिस्ट अर्थात् डेन्टल पिसिएल डेन्टल पढेको लागि चाहिँ 1 जनाको माग रहेको छ। त्यस्तै अर्को यसमा के रहेको छ भन्दाखेरि डार्क रुम सहायक वा रेडियोग्राफर, रेडियोग्राफर पनि 1 जनाको माग रहेको छ। यो चाहिँ हाम्रो विभिन्न पाँचौँ तहको कर्मचारीहरूको, मेडिकल कर्मचारीहरूको मागबारे हामीले हेऱ्यौँ, जसमा चाहिँ यो टोटल माग कतिजनाको रहेको छ भन्दाखेरि 143 जना चाहिँ यो हेटौडा हस्पिटलद्वारा माग गरिएको भ्याकेन्सी हो। अब चाहिँ हामी यसको बारेमा अझै विशेष इन्फर्मेसन हेर्ने हो भने यहाँ सम्पर्क मिति के भनेछ भने 81/4/16, अर्थात् भ्याकेन्सीको डेट सकिएपछि चाहिँ हामीले यहाँ अस्पतालमा सम्पर्क गर्नुपर्ने हुन्छ। के को लागि त इक्जामको लागि वा अन्तर्वार्ताको लागि। परीक्षाको किसिम यहाँ अन्तर्वार्ता भनेर भनिएको छ, अर्थात् त्यसमा चाहिँ इक्जाम, रिटन इक्जाम रहेको छैन, अब्जेक्टिभ वा एन्सर राइटिङ छैन। यसमा डाइरेक्ट भनिएको छ कि अन्तर्वार्ता भनेर, अर्थात् डाइरेक्ट तपाईँले इन्टरभ्यू दिनुपर्ने हुन्छ। र यसका लागि दरखास्त दस्तुरको व्यवस्था पनि छ, अर्थात् यसमा तपाईँले फर्म भर्नको लागि पैसा तिर्नुपर्ने हुन्छ, जसमा चाहिँ नवौँ तहको लागि, नाइन्थ लेभलको लागि चाहिँ 2000 रुपियाँ रहेको छ। आठौँ तह र सातौँ तहको लागि चाहिँ 1200 रुपियाँ रहेको छ। त्यस्तै पाँचौँ तहको लागि 700 रुपियाँ, अर्थात् तपाईँ एचए, स्टाफ नर्स वा फार्मेसी अन्य पाँचौँ तहमा हुनुहुन्छ भने 700 रुपियाँ तपाईँले दरखास्त दस्तुर तिर्नुपर्ने हुन्छ। र यसका साथसाथै चौथो तहको भ्याकेन्सी यसमा रहेको छैन, तैपनि यसमा दरखास्त दस्तुर चाहिँ 500 रुपियाँ भनेर देखाइएको छ। र यसको लागि चाहिँ यहाँ ब्याङ्क खाताहरू पनि दिएको छ। राजस्वको लागि चाहिँ यहाँ खाता र कोड नम्बर पनि दिएको छ। यो कोड नम्बरमा गएर तपाईले राजस्व भाउचर तिरेर चाहिँ तपाईले दरखास्त दिन सक्नुहुन्छ। र सेवा अवधि अर्थात् कति समयको लागि तपाईलाई करारमा लिइन्छ भन्दाखेरि यसमा आर्थिक वर्ष 81-82 को लागि मात्र भनिएको छ, अर्थात् एक वर्षको लागि तपाईलाई करारमा लिने भनिएको छ। र यसका साथसाथै एउटा विशेष नोट पनि यहाँ भनिएको छ कि प्रदेश लोकसेवा आयोगबाट स्थायी कर्मचारी सिफारिस भई पदपूर्ति भएमा वा सरुवा भई हाजिरी हुन आएमा करार सम्झौता स्वतः अन्त्य हुनेछ। नतिजाको योग्यता क्रम आधारमा तल्लो क्रमबाट हटाइनेछ। अर्थात् यसमा के भनिएको छ भने यदि तपाईको यसमा करारमा जब भयो भने त्यस्तो अवस्थामा तपाईलाई बीचमा पनि, एक वर्षको बीचमा पनि हटाउन सकिनेछ। कसरी हटाउन सकिन्छ भन्दाखेरि मानौँ कि लोकसेवाबाट फाइट गरेर यदि कोही कर्मचारी त्यस हस्पिटलमा आयो भने अथवा कुनै अन्य ठाउँबाट चाहिँ सरुवा भएर त्यस अस्पतालमा काम गर्न आयो भने तपाईलाई चाहिँ त्यहाँबाट हटाउन सकिनेछ भनेर भनिएको छ। अर्थात् र हटाउने पनि प्रक्रिया कसरी हुन्छ भन्दाखेरि मानौँ कि मैले यचेको कुरा गरेँ कि यचेको लागि 11वटा सिट छ र 11वटा सिटमा चाहिँ सबैभन्दा लास्टको 11 नम्बरमा जो व्यक्ति चाहिँ कार्यरत हुन्छ त्यसलाई पहिला हटाइनेछ, अर्थात् योग्यता क्रमको सबैभन्दा अन्त्यतिरबाट चाहिँ हटाइनेछ। मानौँ कि एउटा कर्मचारी आयो भने तलको चाहिँ एउटा हटाइन्छ, दुईटा आयो भने तलबाट दुईटा हटाइन्छ, अर्थात् सबैभन्दा माथि 1 नम्बर 2 नम्बरमा जसको नाम निस्किन्छ त्यो चाहिँ अलि बढी सेफ जोनमा हुने भयो भनेर बुझिनेछ। र यसमा चाहिँ म्याक्सिमम एक वर्षको भनेर भनिएको छ, अर्थात् आर्थिक वर्ष 81-82 को लागि भनेर भनिएको छ। र यसमा उमेरको हद अर्थात् एज लिमिट रहेको छ सहायक तहको लागि, अर्थात् पाँचौँ तहको लागि चाहिँ 18 वर्ष पुरा भई 45 वर्ष ननागेको, किनभने यो हेल्थ सेक्टर हो। हेल्थ सेक्टरमा चाहिँ 18 वर्षदेखि 45 वर्षसम्म एज लिमिट रहेको हुन्छ। र अधिकृत तह अर्थात् सातौँ तह वा छैटौँ तहभन्दा माथिको लागि चाहिँ 21 वर्ष पुरा हुनुपर्दछ र 45 वर्ष ननागेको हुनुपर्नेछ भनेर भनिएको छ। यो चाहिँ हाम्रो उमेरको हद भयो, अर्थात् एज लिमिट भयो। अब चाहिँ हामी दरखास्त साथ बुझाउनु पर्ने कागजातहरू अर्थात् के के डकुमेन्ट चाहिँ हामीले पेश गर्नुपर्ने हुन्छ। यसमा डकुमेन्टकोमा सबैभन्दा मुख्य भनेको चाहिँ हाम्रो नेपाली नागरिकता भयो, नेपाली नागरिकताको प्रतिलिपि, त्यस्तै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, अर्थात् तपाईले के पढ्नु भएको हो त्यस अन्तर्गतको तपाईले सर्टिफिकेट बुझाउनु पर्ने हुन्छ। र सम्बन्धित विषयमा सम्बन्धित परिषदमा दर्ता अर्थात् काउन्सिलको रजिस्ट्रेसन तपाईले सर्टिफिकेट हाल्नुपर्ने हुन्छ, जस्तै कि लाइसेन्स भयो, जस्तै कि पिसिएल अन्तर्गतको लाइसेन्सहरू भयो, त्यस्तै फार्मेसी लाइसेन्स भयो, स्टाफ नर्स लाइसेन्स भयो। यदि तपाईँ मेडिकल माथिल्लो तहमा हुनुहुन्छ भने एमबिबिएस वा एमडी गरेको र त्यस अन्तर्गतको काउन्सिलमा दर्ता भएको चाहिँ कागजात तपाईले पेश गर्नुपर्ने हुन्छ। र तालिमको हकमा यदि तालिमहरू छ भने त्यस्तो अवस्थामा 15 दिनभन्दा बढीको तालिम पत्र हुनुपर्ने छ भनेर भनिएको छ। र अनुभव सम्बन्धित कागजातहरू सबैभन्दा मुख्य बुँदा चाहिँ यसमा यो नै रहेको छ। अघि नै तपाईलाई भनेको मैले कि तपाईलाई केही विशेष जानकारी दिनेछु म, र त्यो विशेष जानकारी भनेको यही हो, अनुभव सम्बन्धित कागजातहरू। जस्तो कि यसमा हामीले कुरा गर्यौँ कि यो चाहिँ यसमा चाहिँ अन्तर्वार्ता मात्रै हुनेछ, त्यसैले यसमा चाहिँ तपाईको अनुभवलाई चाहिँ एक्सपिरियन्सलाई बढी प्राथमिकता दिइनेछ। अर्थात् तपाईसँग अनुभव छैन भने सकेसम्म तपाईले अप्लाई नगर्दा पनि हुन्छ, किनभने यो बागमती प्रोभिन्समा चाहिँ बागमती प्रदेश अन्तर्गत जे जति पनि भ्याकेन्सीहरू छ त्यसमा चाहिँ अनुभवलाई चाहिँ बढी प्राथमिकता दिनेछ, अथवा हामी यसरी पनि बुझौँ कि अनुभवलाई मात्र चाहिँ सेलेक्सन गरिन्छ भनेर बुझ्नु पर्दछ हामीले। त्यसैले यदि तपाईसँग एक्सपिरियन्स लेटर छैन भने सकेसम्म तपाईले अप्लाई नगर्दा पनि हुन्छ, किनभने यसमा चाहिँ थुप्रोजनाले अप्लाई गरिरहेका हुन्छ र त्यसमध्ये चाहिँ धेरैलाई एक्सपिरियन्स लेटर हुन्छ र एक्सपिरियन्स लेटर हुनेलाई चाहिँ सजिलै चाहिँ यस्तो करारको जब पाउन सक्छ। त्यसैले यदि तपाईसँग एक्सपिरियन्स लेटर छैन भने कृपया विशेष ध्यान दिएर मात्र अप्लाई गर्नुहोला, किनभने तपाईको रिजेक्ट हुने सम्भावना एकदमै बढी छ। त्यस्तै यसमा चाहिँ दरखास्त तथा बैंक भाउचर बुझाउने स्थान, अर्थात् त्यसमा चाहिँ तपाईले हेटौडा अस्पतालमा गएर नै तपाईले दरखास्त फारम बुझाउनु पर्ने हुन्छ। अर्थात् यसमा चाहिँ कुनै पनि अनलाइन सिस्टमबाट फर्म भर्ने सुविधा रहेको छैन। तपाईले अफलाइन तरिकाले गएर अस्पतालमा गएर नै तपाईले फर्म भर्नुपर्ने हुन्छ। र दरखास्त दिने अन्तिम मिति चाहिँ साउनको 15 गते, अर्थात् यो 15 दिनभित्र तपाईले अप्लाई गर्नुपर्ने हुन्छ। र यदि 15 दिनमा चाहिँ 15 गते चाहिँ यदि सार्वजनिक बिदा परेमा त्यसको भोलिपल्ट पनि कार्यालय समयभित्र तपाईले फर्म बुझाउन सक्नुहुन्छ। र यसमा के काम गर्नुपर्छ भन्दाखेरि तपाईले आफ्नो पद अनुसारको तपाईले आफ्नो सेवा समूह अन्तर्गतको चाहिँ तपाईले काम गर्नुपर्ने हुन्छ।
र तपाईको तलब सुविधा चाहिँ नेपाल सरकारको नियम अनुसार हुनेछ। र पाठ्यक्रम चाहिँ लोकसेवा आयोगले सम्बन्धित पदको लागि तयार पारेको पाठ्यक्रम बमोजिम हुनेछ। अर्थात् यसमा यो पाठ्यक्रमको कुरा गरे पनि अघि नै हामीले परीक्षाको किसिममा अन्तर्वार्ताबारे कुरा गर्यौँ। अर्थात् यसमा चाहिँ रिटन इक्जामभन्दा पनि इन्टरभ्यूलाई चाहिँ फोकस गरिने भनेर भनिएको छ। र तल चाहिँ यसको विभिन्न नियमावलीहरू दिएको छ। यसमा हाम्रो यो विशेष काम लाग्ने कुरा होइन। यसमा तपाईले सम्पर्क नम्बरहरू पनि हेर्न सक्नुहुन्छ र यो 2055 को नियमावली अनुसार चाहिँ यो भ्याकेन्सी खुलाइएको छ भनेर भनिएको छ। र यसको लागि तपाईले फर्म चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ र फर्म डाउनलोड गर्नको लागि चाहिँ यहीँ hetaudahospital.gov.np बाट तपाईले फर्म चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। जुन चाहिँ फारम तपाईले दरखास्त फारम भर्नुपर्छ, त्यो फारम चाहिँ तपाईले यो वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। तर दरखास्त फारम बुझाउनको लागि तपाई स्वयं चाहिँ हेटौडा अस्पतालमै पुग्नुपर्छ भनेर यसमा जानकारी पहिले नै दिइसकेको छ। र यसमा विदेशी शैक्षिक संस्थाबाट वा शैक्षिक उपाधि हकमा चाहिँ समक्षता निर्धारण भएको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्ने भनेर भनेको छ। अर्थात् मानौँ कि तपाईँ बाहिरबाट चाहिँ पढ्नु भएको छ भने त्यस्तो अवस्थामा त्यसै अनुसारको डकुमेन्ट तपाईँले बुझाउनु पर्ने हुन्छ भनेर भनिएको छ। त्यसका साथै यसमा चाहिँ विभिन्न सम्पर्क नम्बरहरू पनि दिएको छ। यदि तपाईँलाई कुनै पनि डाउट छ, कुनै पनि कुरा बुझ्न मन लाग्यो, कुनै पनि जानकारी लिन मन लाग्यो भने यो सम्पर्क नम्बरमा फोन गरेर तपाईँ अन्य जानकारीहरू पनि लिन सक्नुहुन्छ। साथीहरू, फेरि पनि एकचोटि म तपाईँलाई जानकारी गराउँ कि यदि तपाईँसँग एक्सपिरियन्स लेटर छैन भने अलि सजग भएर अप्लाई गर्नुहोला, किनभने एक्सपिरियन्स लेटर नभएको खण्डमा चाहिँ सेलेक्सन हुने सम्भावना एकदमै न्यून छ। त्यसैले एक्सपिरियन्स लेटर भएकोले चाहिँ विशेष फोकस गर्नुहोला, किनभने मेरो पहिलाको साथीहरूले पनि यसमा धेरै इन्टरभ्यू दिइसकेका छन्। स्वास्थ्य निर्देशनालय अन्तर्गत चाहिँ विभिन्न पदहरूको लागि चाहिँ इन्टरभ्यू दिइसकेका छन् र उनीहरूको अनुभव पनि यही थियो कि एक्सपिरियन्सलाई प्राथमिकता दिइनेछ वा दिइन्छ भनेर। त्यो प्राथमिकता दिने कुरा त सही हो, तर सेलेक्सन पनि त्यसै हिसाबले हुने गर्दछ। त्यसैले त्यसमा तपाईँ विशेष ध्यान दिनुहोला। र यो भिडियो चाहिँ यहीँ समाप्त हुन्छ। र यो भिडियोबारे केही जानकारी लिन मन छ भने तपाईँ हेटौडा हस्पिटलको वेबसाइटमा तपाईँ पुग्न सक्नुहुन्छ। यो पिडिएफ पनि तपाईँ त्यहीँबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यहाँ फर्स्टमै चाहिँ यो पिडिएफ तपाईँले देख्न सक्नुहुन्छ र तपाईँ अझै विशेष जानकारी लिन सक्नुहुन्छ। र यो भिडियो यहीँ समाप्त हुन्छ अब। धन्यवाद।